Hello everyone, welcome to my channel Let's Talk. यो च्यानलमा हामी तपाईहरुलाई युजफुल हुने विभिन्न टपिकहरूको बारेमा कुरा गर्नेछौँ। आज चाहिँ हामी आइएल्ट्स अर्थात् इन्टरनेसनल इङ्ग्लिस ल्याङ्ग्वेज टेस्टिङ सिस्टमको बारेमा छोटो इन्फर्मेसन दिँदैछौँ। आइएल्ट्स पेपर बेस र कम्प्युटर बेस गरी दुईवटा फर्म्याटमा अभाइलेबल छ। कम्प्युटर बेसमा रिजल्ट कम्प्यारेटिभली छिटो आउने भएको हुँदा कम्प्युटर स्किल राम्रो हुनेहरूले यो फर्म्याटमा आइएल्ट्स दिन सक्नुहुनेछ। भिजा रिक्वायरमेन्टको आधारमा आइएल्ट्स जेनरल र एकाडेमिक गरी दुई प्रकारको हुन्छ। स्टुडेन्ट भिसा अप्लाई गर्नेहरूले एकाडेमिक आइएल्ट्स दिनुपर्ने हुन्छ भने वर्किङ भिसा अप्लाई गर्नेहरूले जेनरल आइएल्ट्स अटेन्ड गर्नुपर्ने हुन्छ। आइएल्ट्समा चारवटा सेक्सनहरू हुने गर्दछ। पहिलो लिसनिङ, रिडिङ, राइटिङ र स्पिकिङ। लिसनिङमा 30 मिनटको टाइम दिइन्छ र 40वटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ। रिडिङमा 60 मिनटको टाइम दिइन्छ र 40वटै क्वेसन सल्भ गर्नुपर्ने हुन्छ भने राइटिङमा 60 मिनटको टाइममा दुईवटा टास्क कम्प्लिट गर्नुपर्ने हुन्छ। स्पिकिङमा चाहिँ तीनवटा पार्ट हुन्छ र 12 देखि 15 मिनट टाइम लाग्ने गर्दछ। लिसनिङमा तपाईहरुले चारवटा रेकर्डिङ पालै पालो सुन्दै त्यस सम्बन्धी प्रश्नहरूको उत्तर दिँदै जानुपर्ने हुन्छ। पहिलो रेकर्डिङमा दुईजना व्यक्तिको बीचमा हुने डेली कन्भर्सेसन अथवा सोसल कन्टेक्स्ट रिलेटेड कन्भर्सेसन सुनाइन्छ भने दोस्रो रेकर्डिङमा एकजना व्यक्तिले हामीलाई डेली वा सोसल कन्टेक्स्ट रिलेटेड इन्फर्मेसन दिइरहेको हुन्छ। तेस्रो रेकर्डिङमा एजुकेसनल कन्टेक्स्टबारे 2 देखि 4 जना बीचको कन्भर्सेसन सुनाइन्छ भने अन्तिम अथवा चौथो रेकर्डिङमा धेरैजसो एकजना व्यक्तिले लेक्चर दिइरहेको हुन्छ। लिसनिङमा multiple choice question, matching, labelling, table chart completion, sentence completion र सर्ट आन्सर क्वेसन गरेर 6 प्रकारको क्वेसनहरू आउने गर्दछ। यसै गरी स्पिकिङको केसमा चाहिँ तीनवटा पार्ट हुने गर्दछ। फर्स्ट पार्टमा जेनरल इन्ट्रोडक्सन दिने क्वेसनहरू सोधिने गरिन्छ, जसमा home, family, work, studies, hobbies र इन्ट्रेस्टहरूबारे 4 देखि 5 मिनटसम्म विभिन्न प्रश्नहरू सोधिन्छ र सेकेन्ड पार्टमा एउटा टपिक कार्ड र 1 मिनटको प्रिपरेसन टाइम दिइन्छ र 2 मिनटसम्म त्यस टपिकमा बोल्नुपर्ने हुन्छ। थर्ड पार्टमा भने सेकेन्ड पार्ट रिलेटेड विभिन्न क्वेसनहरू 4 देखि 5 मिनटसम्म सोधिने गरिन्छ। जेनरल र एकाडेमिक आइएल्ट्स दुवैमा लिसनिङ र स्पिकिङ पार्ट चाहिँ सेम नै हुने गर्दछ भने राइटिङ र रिडिङमा भने केही कुराहरू फरक हुने गर्दछ। राइटिङमा टास्क 1 र टास्क 2 गरेर दुईवटा क्वेसनहरू दिइएको हुन्छ। जेनरल आइएल्ट्स दिनेहरूले टास्क 1 मा लेटर लेख्नुपर्ने हुन्छ भने एकाडेमिक आइएल्ट्स दिनेहरूले टास्क 1 मा टेबल, ग्राफ, चार्ट वा डायग्राम मध्ये कुनै एकको डिस्क्राइब गर्नुपर्ने हुन्छ। टास्क 2 मा चाहिँ दुवैलाई एसे लेख्नुपर्ने हुन्छ। टास्क 1 मा मिनिमम 150 वर्ड्स पुगेको हुनुपर्छ भने टास्क 2 मा 250 वर्ड्स पुर्याउनु पर्ने हुन्छ। रिडिङ सेक्सनमा चाहिँ तीनवटा फरक फरक प्यासेज पढेर त्यस सम्बन्धी क्वेसनहरू सल्भ गर्नुपर्ने हुन्छ। जेनरल आइएल्ट्समा आउने प्यासेजहरू डेली लाइफ रिलेटेड हुने गर्दछ भने एकाडेमिक आइएल्ट्समा आउने प्यासेजमा अलिक बढी एनालाइसिस गर्नुपर्ने हुन्छ। रिडिङमा 11 डिफ्रेन्ट टाइपको क्वेसनहरू आउन सक्छ। Multiple choice question, true false not given, matching heading, table or flowchart completion, summarize, short answer question आदि धेरैजसो सोधिरहने क्वेसन टाइप हुन्। डिफ्रेन्ट क्वेसनहरूलाई ट्याकल गर्ने डिफ्रेन्ट ट्रिक हुन्छ, जुन हामी आउने भिडियोहरूमा तपाईहरूसँग सेयर गर्नेछौँ। यदि हजुरहरूलाई आजको भिडियो मन परेमा लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।